सशस्त्र प्रहरी बल नेपाल को एक यस्तो काम तपाई पनि पर्न सक्नुहुनेछ चकित हो। सशस्त्र प्रहरी बल नेपाल, सशस्त्र प्रहरी भन्ने बित्तिकै हामीले खुल्ला सीमामा बोर्डरमा सुरक्षा दिने र देश विदेशमा भएका अर्थात् उताबाट यता केही यताउति भइरहेको छ, घुसपेटहरू भइरहेको छ भने त्यसलाई रोक्ने हो, तस्करलाई रोक्ने हो भनेर सोचे होला। हो, सशस्त्र प्रहरी बल नेपालको आज म तपाईँहरूलाई यस्तो काम पनि देखाउँछु। कतिले त अहिलेसम्म धेरैलाई यो कुरा त थाहा होला, तर कैयौँले अहिलेसम्म के सशस्त्र प्रहरी त मात्र सुरक्षा दिने प्रहरी हो, के सशस्त्र प्रहरीमा पनि डाक्टर छ त? हो, सशस्त्र प्रहरी बल नेपालका जुन डाक्टरहरूको टोलीले पछिल्लो केही समयदेखि सुनसरी, मोरङ, झापा लगायत यस क्षेत्रमा एक अभियान जुन अहिले सञ्चालनमा भइरहेको छ, जुन अभियान सुरक्षित सीमा सुरक्षित जीवन कार्यक्रम अन्तर्गत निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ विभिन्न ठाउँमा। यो एउटा उदाहरण मात्र हो। यस्ता मेची टु महाकाली अन्य ठाउँहरूमा पनि आपत विपदको समयमा सशस्त्र प्रहरी बल नेपालले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। केही दिन अगाडि मात्र सशस्त्र प्रहरी बलले आफ्नो ज्यानलाई समेत जोखिममा राखेर 27 जनाभन्दा बढी यात्रुलाई, जुन कि यो बस जुन तपाईँ हेर्दै हुनुहुन्छ, जुन बस यसरी पानीमा बगिरहेको थियो, मात्र 5-7 मिनट ढिलो भएको भए सायद 27 जना यात्रुको अवस्था निकै नै भयावह हुन सक्थ्यो, उद्धारमा पनि गाह्रो हुन सक्थ्यो। तिनीहरूको एकदमै यदि भन्ने हो भने तिनीहरू कहाँ पानीमा बगेर जान्थे त्यो पनि खोज्न गाह्रो भइहाल्थ्यो। तर सशस्त्र प्रहरी बलले आफ्नो ज्यानलाई जोखिममा राखेर पनि उहाँहरूलाई उद्धार गरे। यो एउटा उदाहरण मात्र हुन्। यस्ता कैयौँ काम सशस्त्र प्रहरीको नाममा रहेका छन्। मात्र सशस्त्र प्रहरी बल नेपाल होइन, बल्कि नेपालका सुरक्षा निकायका अन्य निकायहरूको पनि समय समयमा आपत विपदमा कैयौँलाई उद्धार गरेको हामी प्रष्ट देखेका छौँ। तर प्रहरीले कहिलेकाहीँ प्रहरीभित्रै धेरै यस्ता नेगेटिभ व्यक्तित्वहरू पनि हुन्छ, जसको कारण अहिले कैयौँ त्यस्ता मिडियामा हेरिरहनु भएको छ, कैयौँ मिडियामा हेरिरहनु भएको छ, सुरक्षाकर्मीहरूको एक दुईजनाको कारणले गर्दा समग्र निकायलाई पनि बदनामी हुने एउटा वातावरण पनि समय समयमा सिर्जना हुन्छ। तर प्रहरीले, सुरक्षाकर्मीले गरेको राम्रो कामलाई पनि हामीले तारिफ गर्नुपर्छ र यो काम सशस्त्र प्रहरी बल नेपालले जुन यो अभियान अहिले चलाएको छ, यो अभियान राम्रो होस् र निकै नै विपन्न गरिब जो एकदमै वास्तवमा स्वास्थ्य सेवाबाट अहिले पनि निकै नै पीडित छन्, निकै नै दूरी बनाएर बस्नु पर्ने बाध्यता छ तिनीहरूलाई, किनभने पहुँच छैन, उहाँहरूको सम्म पुगोस् र धेरै यस्ता वास्तवमा यो सामान्य उपचार मात्र नभई उहाँहरूलाई अलिक जटिल उपचारहरूको पनि समयमै उहाँहरूको उपचार सशस्त्र प्रहरी बल नेपालका डाक्टरहरूको टिमले गरोस् भन्ने एउटा आशा राख्दै सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण यस टिमहरूलाई म व्यक्तिगत पवन रौनियारको तर्फबाट र मेरो युट्युब च्यानल पवन रौनियारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै तपाईहरूलाई म नियमित सत्य तथ्य आधिकारिक खोजमूलक समाचारमूलक भिडियोहरू यसै युट्युब च्यानल पवन रौनियारबाट नियमित लिएर आउने नै छु। मेरो यो युट्युब च्यानललाई हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला सत्य तथ्य खोजमूलक र विभिन्न समाचारहरूको लागि। धन्यवाद।